धन्यवाद सर।
भोट लाउनकै लागि आउनुभयो?
भोटैको लागि आएको, लद्दाखबाट आएको हो। म लेह लद्दाखमा बस्थेँ, 30 सालको बाद यहाँ आइपुगेको।
30 साल।
म यहाँ 14 नम्बर वार्डको हो।
14 नम्बर वार्ड आएको है।
हजुर, मिल्छ। हजुर।
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ घर दैलो कार्यक्रम गर्ने क्रममा धरान 15मा चाहिँ घर दैलो गरिरहनु भएको छ श्रम संस्था पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू र यहाँनिर जनताहरूसँग चाहिँ
जय माटो जय देश, जय माटो जय देश।
खुसी हुनुभएको नि जनताहरू।
हामी त्यसकै लागि अगाडि बढ्दैछौँ होइन, किनभने मैले जति जनताको दुःख बुझेको र मिल्छ जस्तो लाग्दैन होइन।
जनताहरू।
कोही लाउनु
होइन, हामी जुठो छ भएर नलाउनु।
मलाई
अनि सर सुनाइराखेको छ हजुरलाई नै केही छैन। एकजना आउँदा त कुरा
के भन्नु छ भने यहीँ भनिहाल्नु अहिले नै।
हामी आउँदा पनि कुरा सुनिदिनु पर्यो, एकजना बोल्दा पनि कुरा सुनिदिनु पर्यो हजुरले, होइन?
ल यसरी चाहिँ जनताहरू खुसी आफ्नो समस्याहरू आफ्नो खुसीहरू
कुरा होइन,
अरू जस्तो म मिडियादेखि भाग्ने मान्छे पनि होइन, जनतादेखि भाग्ने मान्छे पनि होइन, प्रश्नदेखि भाग्ने मान्छे पनि होइन, म सुन्छु हजुर।
बाँडिरहनु भएको छ।
होइन मिडियादेखि भए पनि हामी एकजना आउँदाखेरि पनि सुनिदिनु पर्यो, होइन?
हुन्छ
हाम्रो के छ अब गल्तीहरू के छ हामीलाई पनि उयो दिनु पर्यो, न्याय दिनु पर्यो।
हुन्छ
अब धरानमा एडिक भित्ती सबै हटाउनु पर्यो। छोराछोरी हामीले कति दुखेर पढाएको छ, कतिको यस्तो लागु पदार्थ ठाउँमै गएर हटाउनु पर्यो। यहाँ एकजना आएर घरमा गएर पुलिस खटाएर मात्रै पनि हुँदैन, ठाउँमै बन्द गर्नु पर्यो। कति छोराछोरी दुःख गरेर पढाइएको हुन्छ, एडिक्ट भएको छ, भित्ती भएको छ, तपाईँहरूले त्यो पनि उयो गर्नुपर्छ, तपाईँ ध्यान दिनुपर्छ। तपाईँहरूले पनि छोराछोरी बोर्डिङ पढाएको छ, डक्टरबाट आएको छ, हामीले कति दुःख गरेर त्यसमा पनि बन्द, ठाउँमै बन्द गरेको बन्द हुन्छ त। त्यो घरमा गएर बन्द गरेर त बन्द हुँदैन नि त।
नाकामा उ गर्छ हामी
त्यो घरमा सुई हानेको छ कि छैन भनेर पुलिस खटाएर त हुँदैन नि, ठाउँबाटै सामान आएपछि त छोराछोरी
हाम्रो चाहिँ गतराज परिवार है, यो विश्वकर्मा परिवार हो सबै।
नाकामै हामी
नाकामै बन्द गर्नु पर्यो यो आउने सामानहरू। अनि उहाँबाट पास भइसक्यो, अनि यहाँ आएर घर घर चेक गरेर त छोराछोरी बसेको ठाउँमा चेक गरेर त केही हुनेवाला छैन नि त।
गतराज विश्वकर्मा परिवार
लु दिदी हामी लाग्यौँ ल अहिले। ल
सब कुरा सबभन्दा छोराछोरीको सबैको सुविधा होस्, छोराछोरी नबिग्रिउन्, ठाउँबाट सामानहरू नआओस्, त्यही छ
हो। हामी गतराज विश्वकर्मा है, सबै हाम्रो टिम हो।
हाम्रो चाहिँ जे भए पनि त्यसमा पनि गर्नु पर्यो।
कसैले जाते पार्टी भन्छ नि होइन, हामी समावेशी हो। गतराज हो किन बाउ? हो, यहाँ हाल्ने भोट आउँदैछ सिकाउँदै हाम्रो, यहाँ सिकाइदिनु है भोट हाल्नु।
तपाईँहरू घर हेर्न आउनु भन्दैछ, यहीँ हो, यहाँ फर्केर हो, यो मेरो बहिनीहरू।
हो र
काम हेरेर नि भोट हाल्नुपर्ने हो नि त, होइन र?
ओहो तैपनि अब आफ्नो काम गरिरहेको छु,
अहिलेसम्म धरानमा जति पनि मेयर आए पनि सबैभन्दा उत्कृष्ट काम तपाईँको छ।
म काम
त्यही भएर यहाँभन्दा नि बरु बाहिर ठाउँ चाहिँ प्रचार प्रसार गर्दै हिँड्नुपर्छ त।
बाहिर एक दिन यता एक दिन उता गरिरहेको छु,
धरानमा त अब हजुरलाई त्यति हजुरको काम देखेर नि भोट हाल्नु पऱ्यो, होइन त?
हुन्छ सर, म अहिले लागेँ।
अब हाम्रो चाल पाल हेर्नुहोस् त, पुरै माटो हो।
हस्, धन्यवाद, साह्रै खुसी लाग्यो हजुर, अहिले लागेँ ल सर।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै गर्दै चाहिँ केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू यसरी हामी देख्न सक्छौँ।
यो चुना माटो मैले दिएँ होइन, यता हेर्नु त, यो है त, दुईटा दुईटा पत्र आउँछ दुईटैमा है, तपाईँले बाँडेर लगाउनु, टिका पनि यो है। चुना माटो
कोसँग छ? मसँग छैन। ए होइन, त्यो दिनु न।
शिक्षा टोली
शिक्षा टोली चाहिँ बस्नु अरे क्या यहाँ, शिक्षा टोली।
सर नमस्कार है, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
महेन्द्र लिम्बू।
अहिले तपाईँहरू ठ्याक्कै धरान 15मा अध्यक्षज्यूसँग हुनुहुन्छ, घर दैलो कार्यक्रम के छ, माहौल कस्तो छ?
ठिकै छ, राम्रो छ,
रमाइलो छ?
हजुर, रमाइलो, एकदम रमाइलो,
गजबको माहौल छ होइन?
एकदम राम्रो।
ल हेलो नमस्ते, आराम हुनुहुन्छ? के छ आज घर दैलो कस्तो भइरहेछ?
घर दैलो एकदम राम्रो, एकदम राम्रो आइरहेछ,
खतरा। ल यसरी चाहिँ अहिले घर दैलो कार्यक्रम भइरहेको छ।
चिन्नु भएन होला हौ हजुरहरूले, कहाँबाट चिन्यो भन्नु त?
ल यसरी चाहिँ धरान 15 को त्रिवेणी चोकको लाइनमा घर दैलो कार्यक्रम भइरहेको छ भने श्रम स्वास्थ्य पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ यसरी घर दैलो कार्यक्रम गर्दै चुनाव चिन्ह देखाउँदै।
टिका लाउँछौँ हामी। धन्यवाद, नमस्ते। ल है, मैले केही भन्नै परेन।
अग्रिम शुभकामना है तपाईँलाई
हुन्छ, हस्, धन्यवाद है तपाईँहरूलाई पनि।
हामीले सबै गरिरहनु भएको छ तपाईँले।
म गर्छु है, पानी पनि आउँछ।
हजुर हजुर, गर्नु पर्यो नि हौ। अब आउँछ नि पानी त, अनि तपाईँ जब आएदेखि आउनु थालिहाल्यो नि अनि।
यता भालु खोला, भालु खोला त्यताबाट ल्याउँछु, यता यो है यसपालि। ल नमस्ते, यति भने ल अहिले हुन्छ।
हजुर हजुर, हुन्छ हुन्छ।
एजुकेसन सेन्टरले के देखाइरहेको छ त्यहाँ?
यता
मतपत्र देखाउने त्यो के अरे एजुकेसन सेन्टर मेरो पछि पछि उभिरहेछ है।
हुन्छ हुन्छ, हामी अघिदेखि सिकेका
सिके ल, धन्यवाद धन्यवाद। त्यो भनिदिनु पऱ्यो मलाई, फेरि म भन्दै हुनुहुन्छ।
ए हुन्छ हुन्छ, ल
लाउने तरिका
त्यो यता
यसरी गोल गर्दै यता गरेर यता अरूमा यसरी पल्टाउनु हो भने यता लाग्छ नि त।
लाउनुहुन्छ, तपाईँ टिका लाउनुहुन्छ?
अघि पनि साइकल लिएर आउनुभएको थियो, यसपालि पनि खाली आउनुभएको छ, के भएछ त नि? हामी छँदैछौँ त नि।
यसमा ल हस्, खुसी छु हजुर। तपाईँहरू खुसी हुनुहुन्छ?
खै दुई चारपल्ट त लगाए जस्तो लाग्छ।
यस्तो छ है मेरो
अब अहिले
चुनाव चिन्ह माटोमा है दिदी, सानो लगाइदिनु टिका।
यो जोडी चाहिँ दुईवटा छ होला, यो
धन्यवाद, नमस्ते। यस्तो छ है मेरो चुनाव चिन्ह यसपालि।
आइहाल्छ, तपाईँहरूले लाउनु भएको होला।
ल
ल आउँदैछ।
यो चाहिँ
ओ माल दाजु, माल दाइ हेर्दैन नि बुढा,
फोल्ड गर्दा चाहिँ यो होइन, कति भोटहरू हानेर पनि
यहीँ आउनुपर्छ माल दाइकोमा त।
भविष्यको बाटोमा, चुनाव चिन्ह माटोमा भविष्यको बाटोमा अघि
बनाउनुहुन्छ नि त होइन, त्यसो गर्दा फोल्ड गरेर यसरी गर्ने।
ल माल दाजु
धेरैवटा भइसकेको छ। ल बधाई ल, ध्यान लागेको मैले ल।
तिनीहरूले 4 दिन कि 3 दिन मात्र पढ्नुपर्छ अनि।
दिने ल। अहिले हो, म आउँछु है, यहाँ सकेर यता आउँछु।
आउनुहुन्छ ल।
ल ल, आहा,
के छ ल
प्रधानमन्त्री भन्नुहोस् है, अबदेखि त्यहाँ उहाँले
कति राम्रो आशीर्वाद हो त,
सम्मान स्वागत गर्दै हुनुहुन्छ।
प्रधानमन्त्री।
कति राम्रो आशीर्वाद हो त। ल हुन्छ, हस् हजुर। ल मैले चुनाव चिन्ह मेरो दिइरहेको छु। ल ल, यो छ है, यसपालि दुईवटा मतपत्र आउँछ, दुईटैमा नानीले देखाउनुहुन्छ, यहाँ देखाउनुहुन्छ।
हुन्छ, म देखाउँछु यता।
ल हस्, धन्यवाद। ए तपाईँ हुनुहुन्छ
म त हो
ल अहिले चाहिँ यहाँनिर धरान 15मा यहाँको स्थानीयहरू जनताले चाहिँ अत्यन्तै राम्रो स्वागत सम्मान पनि गर्नुभएको छ भने श्रम स्वास्थ्य पार्टीको केन्द्रीय अध्यक्ष हेर्नुहोस् यसरी घर दैलो कार्यक्रम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र अहिले चुनावको माहौल भएको कारणले गर्दा पनि अहिले चुनाव घर दैलो कार्यक्रम चाहिँ श्रम स्वास्थ्य पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरूले चाहिँ यसरी गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अहिले देशमा नयाँ नेतृत्व र परिवर्तन खोजेको छ जनताले, जुन चाहिँ हामी देख्न सक्छौँ।
होला नि। हस्, धन्यवाद। यसमा दिदी ल, यसमा भोट हाल्नुपर्छ है, नानीहरूको भविष्य बनाउने हो भने। ए उहाँलाई दुईवटा मतपत्र देखाइदिनु ल दिदी।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै बस्नुभएको छ भित्र।
आज अहिले एकछिनमा खाना भोक लाग्यो अनि भने
र देश बनाउने अभियानमा हेर्नुहोस् है, यहाँनिर अगुवाई श्रमदाताहरूको अवस्था।
खोर्सानी पनि छ।
ल है यहाँनिर आमाहरू हुनुहुँदो रहेछ यो भित्र।
यसपालि यस्तो छ है मेरो हेर्नु त यहाँ मतपत्रहरू चुनाव चिन्ह यस्तो छ ल, अङ्ग्रेजीमा लेखेको माटो है। मलाई
यसरी झुपडीभित्र पनि गएर
यहाँ छु म।
हर्क साम्पाङ तपाईँहरूको सेवक, तपाईँहरूको भरिया,
निवर्तमान हर्क साम्पाङज्यू चाहिँ यसरी
यहाँ आमालाई।
तपाईँहरूको भारी बोक्न जान्छु म
मतदाताहरूलाई चाहिँ मत माग्दै हुनुहुन्छ।
है। फेरि हेर्नुहोस्, फेरि हेर्नु न, यता हेर्नु। अब यो अनि यता हेर्नु गएको ल। शिक्षाले त्यहाँ भनिहाल्नु, शिक्षा डिपार्टमेन्ट।
यसरी बस्ती बस्ती झुपडी।
ल यसरी चाहिँ झुपडीमा चाहिँ आमाहरूलाई भेटेर पर्चाहरू स्टिकरहरू दिएर निस्किनु भएको छ। ल हेर्नुहोस् है, श्रमको पिता।
ल ल ल, म इन्डियाबाट आएको हजुरकै लागि।
ए ल, इन्डियाबाट चाहिँ उहाँलाई भोट दिनको लागि चाहिँ आउनु भएको रहेछ।
मेरो सबै परिवार साह्रै
ल हेर्नुहोस् है, देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ, आमाहरू चाहिँ उहाँलाई नै भोट, माटोलाई भोट दिनको लागि चाहिँ
ल ल ल ल ल, म फेसबुकमा हेरेर आइपुगेको म लद्दाख भन्ने जग्गाबाट हजुरकै लागि आइपुगेको। एउटा फोटो खिचौँ है, यसो एउटा हेरेँ भन्ने त हुन्छ।
आउनु हुँदैछ। उहाँले नै भन्दै हुनुहुन्छ अहिले इन्डियाबाट चाहिँ आएको, तपाईँलाई नै भोट दिनको लागि भन्ने खालको कुरा गरिराख्नु भएको छ।
ल दर्शक महानुभावहरू, उहाँ चाहिँ इन्डियाबाट आउनुभएको भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। फोटो खिच्दै हुनुहुन्छ।
सुनिश्चित बनाउनुपर्छ, सुनिश्चित
म अहिले खाएको खाएर।
ल
धन्यवाद।
काम गर्ने मान्छे हो म, काम गर्ने मान्छेलाई काम गर्ने मान्छेले चिन्नुपर्छ, नत्र देश बन्दैन है।
बन्दैन बन्दैन।
ल सर है त, चुनाव चिन्ह
धन्यवाद सर। म भोटैको लागि आएको, लद्दाखबाट आएको हो।
भोट लाउनकै लागि आउनुभयो?
म लेह लद्दाखमा बस्थेँ, 30 सालको बाद यहाँ आइपुगेको।
आहा, 30 साल,
यहाँको मतदाता छ।
म यहाँ 14 नम्बर वार्डको हो।
14 नम्बर वडाको है।
हजुर
तपाईँको यहीँ भोट गर्न मिल्ने भोट लिस्ट छ?
मिल्छ, हजुर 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 हजुर, 14 नम्बर वार्डको हो म। मेरो मतलब म हुर्केकै यही जग्गामा, तर अब धेरै जस्तो जिन्दगी बाहिर इन्डियामा बिताएँ।
इन्डियाभित्र।
लेह लद्दाख भन्ने अब जम्मू कश्मीर सुन्नुभयो होला, जम्मू कश्मीरबाट पनि 3 दिन लाग्छ त्यहाँ पुग्नुको लागि।
यसपालि चाहिँ अब त्यत्रो टाढादेखि भोट लाउनै भनेर आउनुभयो नि तपाईँ, किन आउनुभयो तपाईँ?
भोट लाउनु भनेर आएको।
हर्क साम्पाङलाई पनि भेट्नुभयो अहिले भर्खरै,
भोट यहाँ हर्क साम्पाङजीलाई भेट्नु र उहाँलाई भोट हाल्ने आएको म।
के देख्नुभयो त्यस्तो उहाँलाई?
अब यस्तो नि काम देखेँ मैले यहाँ जति पनि म भिडियोहरू हेर्छु होइन, त्यसमा चाहिँ मैले उहाँको कामहरू देखेँ, देशप्रति माया देखेँ होइन, अनि आउनेवाला अब भविष्य उहाँको हातमा देखेँ होइन, त्यही भएर चाहिँ म उहाँबाट आएको।
हजुर हजुर,
तपाईँले पहिलोचोटि आज प्रत्यक्ष उहाँलाई देख्नुभएको हो?
देखेँ पहिलो बार, पहिलो बार, पहिलो पहिलो बार।
पहिलोचोटि देख्नुभएको? जस्तो सामाजिक
म अलिक नेपाली थोडा सा मेरो ऊ छ होइन, तपाईँहरूलाई
ठिक छ।
सञ्जालमा देख्दा र प्रत्यक्ष देख्दा के भिन्नता पाउनुभयो?
नै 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 एकदम जस्ट सेम हो, मैले सेम पाएँ, जो मैले सोचेको थिएँ सेम पाएँ, मिल्दो जुल्दो मान्छे होइन। अब हाम्रो थोडा सा आवाजै त्यस्तै छ होइन, हाम्रो अब आवाजै त्यस्तै छ।
त्यस्तै छ,
अब मेरो पनि मान्छे सानो छ, आवाज ठुलो भन्छ होइन।
ठुलो छ,
अब के गर्ने त, अब हाम्रो उसनै उपरवाले यस्तो दियो त होइन।
दिएको। ठिक छ, ठिक छ,
उहाँको कुरा अलिक कडा छ, सत्य कुरा छ क्या, चोरलाई चोरै भन्ने हो होइन त।
सत्य कुरा छ। ठिक हो,
र यसै कारणले ल धन्यवाद तपाईँहरूलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
ल इन्डियाबाट चाहिँ 30 सालपछि चाहिँ यहाँनिर आउनुभएको, भोट दिनको लागि हर्क साम्पाङलाई भेट्न र भोट दिनको लागि आएको भन्ने कुरो चाहिँ जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ घर दैलो कार्यक्रम गर्ने क्रममा चाहिँ धरान 15 को यो त्रिवेणी लाइनमा चाहिँ अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँका टिमहरू घर दैलो कार्यक्रम गरिरहनु भएको छ। चुनाव चिन्ह देखाइरहनु भएको छ। म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु भने यहाँनिर उहाँलाई सम्मान र स्वागत गर्नको लागि फुल र खदासँग चाहिँ यहाँनिर उभिनु भएको छ।
म के भन्छु भन्दा म सबैलाई आज सबैलाई यो भन्छु कि म यो छोडेर त्यागेर पुस 2 गते प्रवेश गरेको हो।
यहाँको जनताहरू, यहाँको स्थानीयहरू हामी देख्न सक्छौँ यहाँनिर फुल र खदाको लागि चाहिँ यहाँनिर आउनुभएको छ। ल
हेर्नुहोस्, यो मेरो क्षेत्रीय प्रतिनिधि नेपाली कङ्ग्रेसको एक धरानेकको है।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। अह
र यो पार्टी किन मन पर्यो, कसरी मन पर्यो भन्नुहुन्छ भने जसले पनि यो पार्टीलाई जातीय ट्याग लगाएको छ नि, त्यो ट्याग लगाउने पार्टी चाहिँ जातीय पार्टी हो। यो पार्टी चाहिँ सबै जातीय भाषा धर्म बहुभाषीय धर्म मिलेर बनेको पार्टी श्रम सांस्कृतिक पार्टी। र त्यहाँ माथि नाम हेर्नुहोस् के लेखेको छ भने श्रम सांस्कृतिक पार्टीको माथि नाम है, संस्कृति प्रविधि र अब तिनवटामा मिलेको छ श्रम सांस्कृतिक पार्टी, प्रविधि संस्कृति र के के मिलेर बनेको पार्टी चाहिँ एकदम राम्रो छ। देश बनाउनको लागि कुनै पार्टीको विकल्प छैन है। यहाँ मैले देखाइदिइरहेको छु 46 सालदेखि, चाहे मलाई भाइरल हुन भनोस्, चाहे यो घुस खान भनोस्, मैले एक रुपियाँ घुस पनि खाएको छैन।
यो चाहिँ खास के हो? खास यो
नेपाली कङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि म पहिला पुस 2 गतेदेखि यो पार्टीमा प्रवेश गरेर म अहिले प्रचार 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 प्रचारमा लागेको छु।
र सबै साथीभाइहरू
यो चाहिँ त्याग गरेको होइन,
यो त्याग गरेको होइन, परित्याग गरेको, यो त्याग परित्याग।
तपाईँ के हुनुहुन्थ्यो त्यति बेला, के हुनुहुन्थ्यो?
यहाँ पढ्नुहोस् न, के थियो यहाँ लेखिरहेछ त, आउँदैन तपाईँहरूलाई, मलाई त आउँदैन है पढ्न।
केन्द्रीय निर्वाचन समिति निर्वाचन भएको प्रमाणपत्र।
हजुर देख्नुभयो?
पहिला नेपाली कांग्रेस तपाईँलाई चाहिँ गुलियो लाग्थ्यो, अहिले तितो किन लागिरहेको छ?
आमा कसरी गुलियो लाग्छ भन्नुभयो?
पछि यो पार्टी पनि तपाईँलाई तितो लाग्यो भने
यो पार्टी तितो छ, किन तितो छ भन्नुहुन्छ भने बढी कडा छ, आवाज निकाल्नुहुन्छ।
किन तितो लागिरहेको?
अनि अरू पार्टीलाई के हुन्छ भन्दा के आरोप लाउँछ भने घरि चौधरीलाई गाली गरो, घरि बाहुनलाई गाली गरो, घरि कामीलाई गाली गरो भन्नुहुन्छ। तर यो पार्टी जति बोल्नुहुन्छ नि तितो, दबाई पनि तितो खाएपछि मात्रै निको हुन्छ। त्यस कारणले यो देशले भ्रष्टाचार अन्त्य र सुशासन र जनताको छोराछोरीले गरी खाने वातावरण र विदेशी हस्तक्षेपलाई अन्त्य गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो। यहाँदेखि बाइक विकल्प कसैको पनि छैन। थियो भने भदौ 23 र 24 गते यिनीहरू किन भागे? देश सम्हाल्न किन सकेनन् यिनीहरूले? एउटा हर्क साम्पाङ देश सम्हाल्छु भनेर 500 किलोमिटर जाँदाखेरि के भने थाहा छ? यही कार्यकर्ता यिनीहरूले नै अरू पार्टीकाले यो त पागल हो, बौलाएछ यो, यसले देशको नेतृत्व गर्छ बेल्चा बोक्नेले, यो पाखेले भने। तर कुनै पनि देश बचाउँछु भनेर हिजो त्यो लुसिफर पनि आइज आइज भन्दाखेरि निक्लेको थिएन। त्यत्रो अब घाइतेहरू जेन्जीहरू त्यत्रो हस्पिटलमा थिए, एक दिन पनि सोध्न गएन त्यो मान्छे है। त्यत्रो जेन्जीहरू मरेर आर्यघाटमा जलिरहेका थिए, त्यतिखेर समवेदना दिन पनि गएन त्यो मान्छे। कसरी भन्नुहुन्छ तिनीहरूले देश बनाउँछ भनेर तपाईँहरू भन्नुहोस् त। र अर्को एउटा कुरा पत्रकारहरूलाई म के भन्न चाहन्छु भने जति पनि हाम्रो श्रम सांस्कृतिक पार्टीमा पत्रकारहरू हिँड्नुभएको छ नि, त्यो ठुल्ठुलो मिडिया, राष्ट्रिय मिडियाहरूले चाहिँ त्यो चाहिँ श्रम संस्कृति पार्टीको पत्रकार भन्नुहुन्छ कि, तर कुनै पत्रकार पनि राष्ट्रिय होस् चाहे स्थानीय होस्, पत्रकार भनेको के हो भन्दाखेरि यो राज्यको चौथो अङ्ग हो। र कसैले पनि पत्रकारलाई फलानाको ढिस्काको यसको भन्छ भने त्यो भन्ने मान्छे नै फटा हो, यही भन्न चाहन्छु। र अनि
यो सर्टिफिकेट चाहिँ किन बोकेर हिँड्नु भएको त?
किन बोकेर हिँडेको, अस्ति नै मैले त्यो प्रवेश गर्दा चाहिँ के अरे बिर्सिहालेछु। अहिले आज यो झोला 3-4 महिनापछि बोक्दाखेरि चाहिँ यसो हेरेर निक्ल्यो। अनि मैले को के रहेछ भन्ने कुरा यसो दिउँ न त जानकारी। अनि यो पार्टीलाई जातीय पार्टी पनि भनेको थियो। अनि यहाँ त नवीन विश्वकर्मा कामी त लेखेको छैन, विश्वकर्मा त लेखेको छ नि त, छ। अनि यसलाई कसरी जातीय पार्टी भन्छ यो श्रम संस्कृति पार्टीलाई भनेर चाहिँ मैले जसले ट्याग लगाएको छ नि श्रम संस्कृति पार्टीलाई, त्यसलाई चाहिँ चेतावनी दिन, यो जातीय पार्टी होइन भन्नको लागि मैले देखाएको। मलाई कसैले कारवाही गर्छ भने मलाई के चाहिँ लान्छ, मेरो जिन्दगी लगोस्, माटोमा मिलाइदिन्छ, अरू त गर्न केही सक्दैन।
कुनै स्वार्थ त छैन श्रम संस्कृति पार्टीमा आउनको कारण?
स्वार्थ मलाई सिर्फ एउटा स्वार्थ छ, माटो छुनु, माटो ढोग्नु, घाँस कपास बाँस भनेको यही माटोमा हो। हामी यही माटोमा जन्म्यौँ, लास्टमा यही माटोमा मर्छौँ र त्यस कारणले हाम्रो सास यही माटोमा जान्छ भने अरू विकल्प कुनै पनि छैन। एउटै मात्रै विकल्प भनेको श्रम सांस्कृतिक पार्टी, हर्कपात जिन्दाबाद, हर्कले मात्रै देश बनाउँछ। अरू विकल्प छ भने भनोस्, उनीहरूको एजेन्डा भिजन के छ त? अहिले भोट माग्न जाँदा तपाईँले पनि देखिरहनु भएको छ नि। अस्ति एउटा पश्चिममा सोध्यो एकजना गाउँलेले पत्रकारलाई, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई, तपाईँ जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि के प्रश्न दियो भने हामीले जित्यौँ भने बालेन्द्र रविलाई घुमाउन लान्छ अरे। त्यही हो तिनीहरूको भिजन, त्यही हो भिजन। तिनीहरूले भन्नुपर्ने हो, यदि हामीहरूले जित्यौँ भने चाहिँ हामी यो ठाउँको पुल छैन भने पुल बनाउँछौँ, खोलाहरू छैन भने खोलाहरूलाई केही काटेको छ भने त्यसलाई हामी निर्माण गर्छौँ भनेर भन्नको सट्टा बालेन्द्र रविलाई घुमाउन लाने रे। के तिनीहरू फटाएर देखेको छैन? हिजो देश चलाउँदै देखेको, सरकारी ठग्दै देखेको, अब के चाहियो हामीहरूलाई? जय माटो, जय देश, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट माटोमा। जति पनि माटो प्रेमी, देश प्रेमी नेपाली जनताहरू हुनुहुन्छ नि, यसपल्ट तपाईँहरूले माटोमा भोट हाल्नु भयो भने चाहिँ हामी तपाईँलाई के भन्न सक्छौँ भने उहाँहरू चाहिँ नेता।
ल यसपालिको।